ल सुन्नुहोस् है, युकेको एउटा टाउन नेपालीले कब्जा गरिसकेको छ।
यहाँ गोरा गोरेनीहरू ठुलो स्वर गरेर बोल्दै बोल्दैनन्। हाम्रो मान्छेले चाहिँ नि विशेष गरेर बसमा चाहिँ असाध्यै हल्ला गरेर हिँड्नुहुन्छ, त्यो चाहिँ दुःख लाग्छ।
सबै मान्छेले भन्छ नि, नेपाली नेपाली छ, अलिकति क्राउड भयो यो यताउता भनेर भन्थ्यो होइन। अनि त्यही भएर होइन अलिकति बाहिरतिर जानुपर्छ कि के हो भन्ने खालको फिल लाग्थ्यो।
अनि सही उत्तर मिलाउनु भयो भने तपाईँलाई मेरो तर्फबाट सरप्राइज गिफ्ट पनि दिनेछु।
सुनभन्दा कम छैन, हराइमा डर छैन। सबैलाई रहर हुन्छ नि त लाउने होइन, सबैको रहर पुरा गर्ने हो कि त हजुर, हाम्रो मोटिभ चाहिँ त।
स्पेसली यो प्रेसर कुकर मोमो भन्ने चाहिँ निकै पपुलर छ।
यो के हो? प्रेसर कुकर देखेँ डर लाग्यो।
यसो प्रेसर छ, प्रेसरलाई चाहिँ नि रिलिज गर्नुपर्छ।
विशेष गरेर दिदीबहिनीहरू उहाँहरू चाहिँ नि आफ्नै गाउँघर जस्तै ठानेर त्यस्तै प्रकारले बस्नुहुन्छ क्या।
यो मैले लगाएको दुबई स्यान्डल पनि छ के।
ए दुबई स्यान्डल भन्नाले किन दुबई भनेको होला? अहिले त यहाँ गोराहरू अल्डरसटको स्ट्रिटमा हिँड्दाखेरि पनि घरिघरि झसङ्ग भएर ए म त नेपालमा छु कि क्या हो भन्ने फिल हुन्छ अरे। भित्र बहिनीहरू पनि हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ होइन, हात पनि हल्लाइहाल्नु पऱ्यो। आमामा तोङमा खाने भाँडा।
तोङबाहरू अबि दाइ, तोङबा त यो त होइन, अब झन् तोङबा त चाहिने नै भयो।
हजुर हजुर। नेपालीले कब्जा गरिसकेपछि यो अल्डरसट टाउनलाई कस्तो बनायो त? तर पर्खनुहोस्, सबभन्दा पहिला तपाईँको मेमोरी टेस्ट अनि सही उत्तर मिलाउनु भयो भने तपाईँलाई मेरो तर्फबाट सरप्राइज गिफ्ट पनि दिनेछु। लेस देन 1 मिनटमा म तपाईँलाई अल्डरसटको जति सक्दो धेरै बिजनेसहरू, पसलहरू यस भिडियोमा देखाउनेछु। तपाईँले गनेर एन्सर तल कमेन्टमा लेख्नुपर्ने हुन्छ। अनि यो भिडियो पब्लिस भएको ठ्याक्कै 2 हप्तापछि म सही उत्तर अनि विनरको नाम यो भिडियोको कमेन्टमा पिन कमेन्ट गरेर राखिदिनेछु। एकभन्दा बढीले मिलाउनु भएमा म गोला प्रथा गरेर एकजनालाई चुन्नेछु अनि तपाईँहरूसँग भलाकुसारी गरेर तपाईँहरूको पोस्टल एड्रेस लिएर म मेरो तर्फबाट सरप्राइज गिफ्ट तपाईँलाई संसारको जुनसुकै कुनामा भए पनि पोस्ट गरेर पठाइदिनेछु। अब तपाईँको मेमोरी टेस्ट बिगिन्स now. अब ठमेल दोरीमा गएर दोरी खेलेर ढिँडो खाने हो कि यता एम्पायर हलमा पार्टी फङ्सन बिहे केही बुक गर्ने हो कि दिदीको पसलमा गएर जुत्ता लुगा केही किन्ने हो कि तपाईँ किन्नुहोस् अनि थकाली कुसुममा गएर खाना पनि खान सक्नुहुन्छ है। अलिक तल जानुहोस् त, त्यहाँ युरोपा फुड सपमा नेपाली दिदीले खानेकुराहरू बेचिराख्नु भएको छ, त्यहाँ सामान किन्न सक्नुहुन्छ। अगाडि हेर्नुहोस् गोर्खा भिल्ला रेस्टुरेन्ट नेपालीको हो, उता हेर्नुहोस् मालिङको नेपालीको हो। अलिकति अगाडि हेर्नुहोस् त्यहाँ इन्दी हेयरकट भनेको छ, त्यहाँ पनि नेपाली बहिनी कपाल काट्दै हुनुहुन्छ। फेरि अगाडि हेर्नुहोस् त हलाल बुचर सप क्वालिटी फुड सपमा नेपाली मामाले मासु बेच्दै हुनुहुन्छ। द प्यालेसमा फेरि नेपालीले नै खोलेको हो पार्टी फङ्सन गर्ने ठाउँ। अगाडि हेर्नुहोस् त मुना भनेको छ, कपाल काट्ने हो त्यहाँ गएर, होइन भने यता विमलामा काट्न सक्नुहुन्छ। अलिकति अगाडि हेर्नुहोस् त पानस भनेको छ, फेरि यता बुद्ध भनेको छ, नवीन नवीन ज्वेलरी भनेको छ, गगन चुलो भनेको छ, ओम रेस्टुरेन्ट भनेको छ, फेरि हेर्नुहोस् अनुग्रह ज्वेलरी पनि भनेको छ, दीप ज्वेलरी रे, डेस्टिनेसन मोमो रे, गोर्खा ट्राभल रे, मनिक रे, मोमो स्टेसन रे। अनि यो चौतारीलाई छुटाउँदै नछुटाउनुहोस्, अनि लक्ष्मी बुटिकलाई पनि एड गरिहाल्नुहोस्, एभरेस्ट लिङ्कलाई एड गरेर अन्तिममा तपाईँले भेन्टुरा नेपाली रेस्टुरेन्टलाई हालेर एन्सर कति भयो टोटल लेखेर तल कमेन्ट गर्नु होला है त। अब नेपालीले कब्जा गरेपछि अल्डरसट टाउनलाई कस्तो बनायो त? अगाडि हेर्दै जाउँ अब के हुन्छ। हस्, सबभन्दा इम्पोर्टेन्ट कुरा त यो नदेखाइ हुँदै हुँदैन, किनभने अल्डरसटको बिचौँ बिच सेन्टरमा चाहिँ नि हाम्रो नेपाली भिसी राइफलम्यान कुलवीर थापा मगरको स्ट्याचु बनाएर यसरी राखिदिएको छ। यसले हामी नेपालीको पहिचान जनाउँछ, यो नेपालीको टाउन हो भन्ने कुरा सिधै बुझिन्छ यसबाट होइन, मिनी नेपालै हो यो। हजुर, यहाँ मैले एकजना लोकल मामा पनि भेटिसकेँ, अल्डरसटमै बसोबास गर्नुहुने। हजुर मामा नमस्कार, हजुरको शुभ नाम मामा?
नमस्कार नमस्कार, मेरो नाम विष्णु प्रसाद श्रेष्ठ हो। म लङ टाइम रिटायरी। म 1965मा जोइन गरेर 1990 क्याप्टन ऱ्याङ्कमा रिटायर भएको हो।
अनि मामा भनेपछि हजुरले त यो अल्डरसट एउटा ब्रिटिस टाउनबाट नेपालीले कब्जा गरेको नेपाली मिनी नेपालमा चेन्ज भएको पनि देख्नु भएछ होइन?
हो नि, हो।
अनि पहिले र अहिलेकोमा तपाईँले यसो कम्पेयर गरेर हेर्दाखेरि के फरक पाउनुभयो त? यहाँ अल्डरसटमा अहिले हिँड्दाखेरि तपाईँलाई कस्तो फिल हुन्छ?
धेरै फरक छ, धेरै फरक छ। किनभने जो जति हाम्रो रिटायर अहिले हिजो आज आउने गर्नुभएको छ उहाँहरूको फर्स्ट चोइसमा यही पर्छ क्या। रासन सपहरू धेरै छ यहाँ, रेस्टुरेन्टहरू पनि त्यही अनुसार छ। अच्छा, तपाईँले देख्नुभयो होला सुन चाँदीको पसल पनि झलमल्लै यहाँ थुप्रै छन्।
हो हो, हजुर हजुर
त्यो टाढा टाढादेखि पनि आउनुहुन्छ यहाँ सपिङ गर्न।
हजुर। मामा राम्रो कुराहरू त धेरै नै भन्नुभयो, त्यस्ता केही नराम्रा कुराहरू पनि छन् कि केही विकृतिहरू पनि आएका छन् कि अल्डरसटमा नेपालीहरूले गर्दाखेरि?
विकृति भन्नाले अब हाम्रो सुरु सुरुमा हाम्रो साथीहरूले अब बुढापाका भनौँ न, बुढाबुढीहरू अझै पनि कतिजना बुढाबुढीहरू भर्खर भर्खर आउनेहरू त अब राम्रो यहाँको रहनसहन जान्नु भएको छैन उहाँहरूले। जसले पहिला हेरेर देखेर जानुभएको थियो उहाँहरू आएर त उहाँ आफ्नो तरिकाले नै यहाँ शिक्षित हुनुभएको भन्नुपर्छ होइन। तर पहिलोचोटि आउने हाम्रो विशेष गरेर दिदीबहिनीहरू उहाँहरू चाहिँ नि आफ्नै गाउँघर जस्तै ठानेर त्यस्तै प्रकारले बस्नुहुन्छ क्या। उहाँहरूले त्यो नजानेर हो, वास्तवमा, तर रहँदा बस्दा उहाँहरूले सिक्नुहुन्छ भन्ने हामीलाई आशा छ।
हजुर मामा, अहिले हामी यहाँ यो एउटा के अरे मेमोरियल अगाडि उभिएका छौँ होइन। यो त पहिला थिएन, पछि नै बनाएको हो होइन। यसको बारेमा केही भनिदिनुहुन्छ कि तपाईँलाई थाहा छ भने?
यो ठाउँलाई हामीले यसरी चिनायौँ होइन, गोर्खालीको टाउन अथवा नेपालीको अल्डरसट टाउन भनेर त हामीले चिनायौँ।
मिनी नेपालै भन्छ। हजुर हजुर।
मिनी नेपालै भन्छ यसलाई होइन, मिनी काठमाडौँ पनि भन्छ कसैले। मान्छे त थुप्रै छ, तर चिनारी यो पर्मानेन्ट चिनारी चाहिँ छैन भन्दा थिएन भन्दा पनि हुन्छ। त्यसले गर्दाखेरि हाम्रो यो सोच ल्याउनु भयो साथीहरूले। अनि यो फर्स्ट भिसी कुलवीर थापा उहाँलाई चाहिँ हाम्रो समितिले चुज गर्यो। उहाँको शालिग राख्दाखेरि चाहिँ फेयर हुन्छ भनेर होइन। सुरु सुरुमा चाहिँ साथीहरूले अलिक अल्छी अल्छी गरे, तर जब जसले चाहिँ 1000 पाउन्डभन्दा धेरै यसलाई सहयोग गर्छन् उहाँहरूको नाम चाहिँ यसरी नै यो शालिगको तल राखिन्छ भनेपछि चाहिँ त्यो नामको लागि यत्तिकै साथीहरूले चाहिँ नि तछाड र मछाड भयो क्या, कम्पिटिसनै भयो क्या।
ए हजुर हजुर। ए कम्पिटिसनै भयो। हजुरको पनि नाम छ कि यहाँ?
मेरो नाम छ।
अनि मामा, हाम्रो युकेमा अथवा अल्डरसटमा बसोबास गर्ने नेपालीहरूलाई केही मेसेज छ कि हजुरको?
नेपाली कम्युनिटी एक हिसाबले अरू कम्युनिटीभन्दा फरक खालको छ। आफ्नो मान्छे खोज्ने, आफ्नो जाति खोज्ने हाम्रो परम्परा पहिलेदेखि नै छँदैछ।
हजुर हजुर हजुर।
त्यो एकदम राम्रो पक्ष हो, किनभने कसैलाई दुःख भयो, दुःख लाग्यो भने, कुनै प्रकार दुःख पायो भनेदेखि चाहिँ हाम्रो रमिता हेरेर बस्ने चलन छैन। आफूले सकेको सहयोग गर्ने हाम्रो सिस्टम छ, हाम्रो धर्म छ त्यो।
हो
नेपाल र यहाँको बसाइ अलिक भिन्न छ होइन। यो चाहिँ शिक्षित समाज हो। यहाँ चाहिँ जेको पनि एउटा नियम छ, नियम हुन्छ। इभन बसमा हिँड्दा डुल्दा पनि यहाँ नियम छ। यहाँ गोरा गोरिनीहरू ठुलो स्वर गरेर बोल्दै बोल्दैनन्, तर हाम्रो मान्छेले चाहिँ नि विशेष गरेर बसमा चाहिँ असाध्यै हल्ला गरेर हिँड्नुहुन्छ, त्यो चाहिँ दुःख लाग्छ।
हजुर हजुर
यस्तो कुराहरू हामीले मद्दत समूहमा धेरै पटक सिकाएको भएर कति साथीले त बुझ्नु भएको छ, तर जो जसले चाहिँ हामीले अनुसरण गरेनन्, मद्दत समूहको कुरा सुन्न पाएनन्, सायद उहाँहरूले चाहिँ होला अझै पनि हल्ला गर्नुहुन्छ, जुन कुरा चाहिँ अब बिस्तारै बिस्तारै उहाँहरूले पनि सिक्नु होला भन्ने आशा छ।
हजुर मामा, विचार राखिदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद तपाईँलाई पनि, किनभने मलाई पनि दुई चार बोल्ने मौका दिनुभयो र मेरो मेसेज तपाईँ मार्फत पब्लिक गराउने मौका पाएँ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
किसिमको अनि यहाँ चाहिँ तपाईँको यसरी फलैँचाहरू पनि राखेको छ होइन। हाम्रो नेपालीको गोर्खालीको साइनहरू छ यहाँ, क्याबेजको होइन, नाम पनि छ गोर्खालीको। माइजूहरू पनि बसिराख्नु भएको छ गफ गरेर होइन। अल्डरसटको हाई स्ट्रिटको टप एन्ड हो यो चाहिँ नि होइन। अगाडि देख्नुहुन्छ तपाईँले ठमेल दोहोरी एन्ड ढिँडो घर। अब नाम सुन्दै ठमेलको याद आयो, त्यही भएर एकपल्ट यसो भित्र छिरेर बुझ्नु पर्ला होइन के कस्तो छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले खोल्नु भएको। ओपन देखेको छु होइन। ठमेलका कतिपय रेस्टुरेन्टहरू, डान्स बारहरू यसरी नै फनफनी भऱ्याङ घुमेर जानुपर्ने हुन्छ। म त अलिकति उज्यालोमै आएको छु, त्यही भएर कस्टमरहरू चाहिँ साह्रै छैन होला। भित्र एउटा म्युजिक बज्दैछ कि किन हो? सायद उहाँ भाइले चाहिँ भरे बेलुकाको लागि प्र्याक्टिस गर्दै हुनुहुँदो रहेछ। भरे चाहिँ नि अब उहाँले चाहिँ गाउने होला क्यारोकी होइन। यहाँ कस्टमरहरू आउनु भएपछि स्टेज चाहिँ यस्तो रहेछ उहाँहरूको अगाडि होइन। प्र्याक्टिस गर्दै हुनुहुन्छ भाइले म्युजिक। यस्तै छ ठमेल दोहोरी। हाई स्ट्रिटमा ओह्रालो झर्दा झर्दै एम्पायर ब्याङ्कुटी भनेर तपाईँले देख्नुभएको छ नि यो ठुलो बिल्डिङ। यहाँ चाहिँ नेपालीको ठुलो ठुलो प्रोग्रामहरू हुन्छ, बिहेदेखि लिएर थुप्रै कल्चरल प्रोग्रामहरू हुन्छ होइन। बुक गर्न सक्नुहुन्छ तपाईँहरूले। अब यो ब्याङ्कुटी हलसँगै भएको पब्लिक कार पार्क छ यहाँ होइन। तपाईँको घन्टाको 1 पाउन्ड 10 पेन्स रहेछ। हजुर, अझै पनि म हाई स्ट्रिटमै छु। तल आएर यो दिदीको, यो चाहिँ यसो नाम हेर्दा नेपाली जस्तो लाग्यो, दिदीको। भित्र नेपालीको लुगाहरू पनि मैले देखेँ, दिदीको रहेछ सब। एकपल्ट भित्र छिर्नु पऱ्यो, उहाँले माइन्ड गर्नुहुन्छ कि हुन्न होइन, पुस गर्छु। हेलो दिदी, नमस्ते।
हेलो नमस्ते भाइ।
क्यामेरा अन नै गरेछु मैले, माइन्ड गर्नुहुन्न होला होइन।
हजुर छैन छैन।
अनि हजुरको शुभ नाम दिदी?
मेरो निर्मला गुरुङ।
अनि दिदी यसो हेर्दाखेरि त हजुरकोमा त यहाँ सबै नेपाली लाउने लुङ्गीहरू होइन, पर हेऱ्यो युकेको स्वेटरहरू, अनि यो टाटनको बर्कोदेखि लिएर सबै सिङ्गापुरी लुङ्गीहरू जस्तो पनि देख्छु यता होइन। नेपालीकै लागि सामानहरू धेरै राख्नुभएको रहेछ, ब्यागदेखि लिएर जुत्ताहरूसम्म होइन।
प्रायः जसो लेडिजको सामानहरू राखेका छौँ दिदीको सप भनेर।
बसोबास चाहिँ हजुरको त यता लोकलै हो?
यहीँ हजुर लोकल यहीँ अल्डरसटमै बस्छु भाइ।
ए भनेपछि त हजुरले यो अल्डरसट पहिला ब्रिटिस टाउनबाट अहिले मिनी नेपाल भएकोसम्म सबै देख्नुभयो होइन?
हजुर सबै देखेँ हजुर।
पहिला र अहिलेमा तपाईँले फरक चाहिँ के पाउनुभयो? अनि तपाईँ अहिले यसो अल्डरसटको सडकतिर हिँड्दाखेरि कस्तो फिल हुन्छ तपाईँलाई?
धेरै राम्रो भएछ, धेरै माहौलहरू हाम्रो नेपाली कम्युनिटीहरू धेरै छ होइन। अब टाढा टाढाबाट नि आइदिनुहुन्छ। अल्डरसट चाहिँ नि एउटा मिनी नेपाल जस्तै भइसक्यो कि।
राम्रो कुराहरू त धेरै नै छ होला दिदी होइन?
हजुर
केही नराम्रो कुराहरू पनि देख्नुभएको छ कि जब नेपालीहरू बढ्दै गएँ नि, त्यस्तो केही छ कि तपाईँले देख्नुभएको?
हजुर, त्यस्तो त खासै केही छैन। बाटोमा हिँड्दा अब सबैजना भेट्छ, बोल्छ, हाई हेलो नमस्ते, अब सबै राम्रै छ।
नेपालमा छ नि दिदी यो युके स्वेटर, युके स्वेटर भन्छ, एकदमै फेमस छ।
हो
हजुरकोमा के कस्तो युके स्वेटर छ यसो भ्युवर्सहरूको लागि पनि देखाइदिनुहोस् न प्लिज।
ल हस् हुन्छ।
हजुर।
हामीसँग धेरै भेराइटीहरू छ, साइज कलरहरू पनि पाउन सक्नुहुन्छ। हाम्रो बज्यूहरूले लाउने होइन, बजेहरू आमाहरू छ्यामाहरूले लाउने यो हाफ स्वेटरमा नि छ होइन।
ए हजुर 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 हजुर।
अनि त्यस्तै गरेर यो चाहिँ नि धेरै एकदम पुरानो खाले हो के यो डिजाइनको, यो नाइलनको स्वेटर भन्छ, धेरै पुरानो हो यो युके स्वेटर।
ए हजुर हजुर। ए
यो हातमा तिनवटा बटन भएको यो चाहिँ नि अहिले नेपालमा एकदम चलेछ के, भाइरल।
ए हजुर हजुर।
यो मैले लगाएको दुबई स्यान्डल पनि छ के।
ए दुबई स्यान्डल भन्नाले किन दुबई भनेको होला दिदी यसलाई?
दुबई स्यान्डल भन्नाले अब तपाईँको प्रोडक्ट चाहिँ नि दुबई बन्ने चाहिँ नि टर्कीमा हो। यो ह्यारिस ट्विट, यो ट्विटको ब्याग, यो ब्याग प्याक छ भनेदेखि अब अहिले पार्टी फाउन्डेसनमा जानेलाई यस्तो छ, यो क्रस गर्न नि मिल्छ है।
ए हजुर। ए हजुर हजुर।
यो चाहिँ नि उलनबाट बनेको यो धागो के, यो छाम्नु न, हजुरले पनि छाम्नु, एकदम राम्रो छ यो।
ए हो, एकदम सफ्ट होइन?
अब हजुर मम्मीहरूलाई दिदीबहिनीहरूलाई गिफ्ट दिनुलाई पनि एकदम राम्रो छ यो।
हो हजुर। हजुरको यो दिदीको बिजनेस फलोस् फुलोस् फर्स्ट हाउस, हजुरको दिन शुभ रहोस्।
धेरै धेरै धन्यवाद तपाईँलाई है।
हजुर दिदीकोबाट निस्कियो होइन, अब अगाडि बढ्दैछु म। हजुर अर्को एउटा यहाँ नेपाली रेस्टुरेन्ट देखेँ मैले, थकाली कुसन। हजुर थकाली कुसन क्याफे एन्ड बार भनेको छ। यो त बन्द रहेछ अहिले त, यतापट्टि किन हो नि? नेपालीहरू जहीँ त्यहीँ छ यहाँ होइन, जताततै नेपाली मात्रै ठोकिन्छ बाटोमा पनि होइन। रोडबारी हेर्नुहोस् नेपाली नै छ, रोड पारी हेर्नुहोस् साना साना भान्जा भान्जी नेपाली नै हिँडिरहेछ होइन। हजुर हाई स्ट्रिट रोड चाहिँ यहीँ आएर सकिन्छ। म ओह्रालै ओह्रालो झरेको हो माथि एम्पायर हलदेखि होइन। यतापट्टि हेर्नुहुन्छ भने चाहिँ तपाईँले बर्गर किङ देख्नुहुन्छ क्या होइन, यो राउन्ड अबाउटको छेउमा। अनि यो बर्गर किङ, अनि यो राउन्ड अबाउट, अनि यो हाई स्ट्रिट सकेको छ। तर एन्डमा हेर्नुहोस् त ल, युरोपा फुड, यो चाहिँ नि नेपालीको हो। यसरी अगाडि आएर दाहिनेतिर लाग्नु भयो भने चाहिँ स्टेसन रोड है। यो रोडमा पनि धेरै नेपाली रेस्टुरेन्टहरू अनि फुड सपहरू छ। देब्रेतिर अगाडि हेर्नुभयो भने ऊ गोर्खा भिल्ला देखिहाल्नुभयो, नेपाली रेस्टुरेन्ट हो होइन। यता गोर्खा भिल्ला देख्नुभयो भने तपाईँले ठ्याक्कै रोड पारी हेर्नुहुन्छ भने चाहिँ नि फेरि के हो, मालिङ्गो भन्ने देख्नुहुन्छ है। अर्को एउटा नेपाली रेस्टुरेन्ट हो। अनि त्यसकै अपोजिटमा त यी देखिहाल्नुभयो क्वालिटी फुड स्टोर, यो त नेपालीको ठुलो सपिङ गर्ने फुड स्टोर हो। भित्र ऊ मामा बसिराख्नु भएको छ होइन। यो जङ्सनबाट सिधै अगाडि जाने भयो भने पनि स्टेसन रोड नै पर्ने रहेछ। त्यही भएर म अगाडि बढेँ होइन। नेपालीले कब्जा गरेपछि के कस्तो चेन्जेस भएको छ, अब कतिवटा नेपालीको सपहरू छ, त्यही चाहिँ हो मैले मेन हेर्नु खोजेको। अगाडि ल हेर्नुहोस् त मुना हेयर एन्ड ब्युटी, त्यही मुनाकै अगाडि तपाईँले अर्को हेर्नुहुन्छ भने विमला हेयर एन्ड ब्युटी, फेरि यो पनि नेपालीकै रहेछ। हेयर सलुन पास भएपछि तपाईँले यहाँ पानस नेपालिज रेस्टुरेन्ट देख्न सक्नुहुन्छ। हजुर यो पानसकै अपोजिटमा तपाईँले हेर्नुहुन्छ भने चाहिँ यहाँ बुद्ध कन्भिनियन्स स्टोर भनेपछि यो चाहिँ एउटा किराना पसल हो। यहाँ थुप्रै लाइनै रहेछ। अब यो बुद्ध कन्भिनियन्स स्टोर पछि चाहिँ नि तपाईँको हेर्नुहोस् त नवीन नवीन ज्वेलरी भन्ने सुन दोकान नेपालीकै हो होइन। गगन चुलो भनेपछि अब नेपालीकै हो होइन। त्यसपछि उता तपाईँले हेर्नुहुन्छ भने ओम रेस्टुरेन्ट, ओहो सबै यहाँ त नेपालीको रहेछ लाइन। ल हेर्नुहोस् त, गोरालाई त त्यतिकै पनि अब नेपालमै हिँडे जस्तो फिल हुने भयो नि त होइन र। हजुर यहाँबाट अब यो स्टेसन रोड चाहिँ नि सकियो भनौँ न, तर यो रोड चाहिँ यसरी यता देब्रेतिर घुमेको छ। अगाडि सिधै हेर्नु भन्छ तपाईँले ट्रेन स्टेसन देख्न सक्नुहुन्छ। ट्रेन स्टेसन भएकोतिर चाहिँ नि अरू थुप्रै बिजनेसहरू रहेछ। ल हेर्नुहोस् त, हिमालयन डम्पलिङ डेस्टिनेसन मोमो भनेको छ। अब दीप ज्वेलरिज, ल हेर्नुहोस् सुन दोकान हो नेपालीको होइन। डेस्टिनेसन मोमो चाहिँ नि बन्द रहेछ, खोइ किन हो? हजुर ब्याक टु यही स्टेसन रोडको जङ्सनमा आइपुगेँ म। अब यहाँबाट म चाहिँ नि भिक्टोरिया रोड उकालोतिर हानिन्छु। निकै धेरै नेपालीको बिजनेसहरू छ। फर्स्ट थिङ देखाइहाल्छु, ल हेर्नुहोस् अगाडि गोर्खा ट्राभल, त्यसकै छेउमा अर्को मनिक टेलरिङ होइन। मलाई गाह्रो चाहिँ के भइरहेछ भने अब दुईतिरै बिजनेसहरू छ, एकतिर यता खिच्दाखेरि अर्कोतिर छुट्टिने खतरा भयो क्या होइन। अब ल यहाँ हेर्नुहोस् त मोमो स्टेसन, ल यो पनि नेपालीकै हो मोमो भनेपछि त होइन। नामै मोमो स्टेसन भनेपछि त यहाँ त स्पेसल मोमो पाउँछ होला होइन, किनभने मोमो भन्ने बित्तिकै जेनेरिक सबै रेस्टुरेन्टहरूले राख्छ, तर यो चाहिँ नि स्पेसिफिकली मोमो स्टेसन भनेर नामै राखेपछि त यहाँको मोमो चाहिँ एकदमै स्पेसल छ जस्तो मलाई लाग्छ। गएर ट्राई गरौँ कि क्या हो यार भित्र गएर है। हजुर भित्र भाइहरू बस्नुभएको रहेछ। नमस्कार हजुर।
ओ नमस्कार नमस्कार हजुर।
हजुर भाइ सरी क्यामेरा अन नै गरेर छिर्यो, माइन्ड गर्नु होला है।
गरिन्न हजुर, हामी रेस्टुरेन्ट हौँ, क्यामेरा अन भए नि अफ भए पनि डजन्ट म्याटर।
हजुर, thank you त्यसको लागि। अनि हजुरको शुभ नाम भाइ?
मेरो नाम अमित गुरुङ। हजुर,
हजुर, nice to meet you Amit भाइ। अनि मोमो स्टेसन है, अब नामै मोमो स्टेसन, ओहो कस्तो मोमो, यहाँ त बबालै मोमो पाउँछु क्या जस्तो लागेर म छिरेको हो होइन। अनि हजुरले यहाँ बिजनेस खोल्नुभयो कति भयो नि भाइ?
बिजनेस खोलेको नियरली हामी 14 इयर्स भयो। अब हामी अल्डरसटमा निकै पुरानो हौँ।
ए भनेपछि भाइ हजुरहरूले यो जुन अल्डरसट छ नि, अहिले त मिनी नेपाल मिनी नेपाल भन्छ होइन, पहिला त एउटा ब्रिटिस टाउन थियो होइन, अनि अहिले चाहिँ मिनी नेपाल भएको छ।
हजुर,
यो चेन्जेस त हजुरले सर्लक्कै देख्नुभएछ होइन,
सर्लक्कै देखेको छु। म फेरि 1997मा आएको हो।
केही फरक पाउनु भएको छ कि?
अलमोस्ट नेपाली जस्तो भने नि हुन्छ। अब तपाईँको रेस्टुरेन्टदेखि लिएर तपाईँको गोल्ड सप, क्यास एन्ड क्यारीहरू अब सबै नेपालीको छ। हेभिली पपुलेटेड छ अहिले नेपाली, रमाइलो पनि हुन्छ यहाँ। यहाँ आएपछि नेपाल मिसै हुँदैन तपाईँलाई।
मिनी नेपाल त सबैले भन्छ नै, तर पनि नेपालसँग कम्पेयर गर्दाखेरि नि भाइ यहाँ अझै के भइदिएदेखि चाहिँ यो एकदमै पूर्ण नेपाल हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई भाइ?
जस्तै for example China town, South Hall जस्तै यहाँ पनि एउटा स्पेसिफिक नेपाललाई चाहिँ नि रिप्रेजेन्ट गर्ने एउटा स्पेसिफिक नाम दिनु पाए राम्रो हुन्थ्यो। फर इक्जाम्पल the China टाउनमा चाइना गेट जस्तै यहाँ पनि एउटा गोर्खा गेट
अरू जेनेरिक रेस्टुरेन्टहरूमा पनि मोमो त पाउँछ, त्योभन्दा पनि हजुरकोमा त अलिक स्पेसल टाइपकै मोमो पाउँछ कि क्या हो भाइ हो?
स्पेसल पाउँछ, एभ्री डे हाम्रो फ्रेसै बनाउँछ।
हजुर हजुर।
अनि अहिले स्पेसली यो प्रेसर कुकर मोमो भन्ने चाहिँ निकै पपुलर छ।
मोमो स्टेसन चाहिँ अगाडि मात्र होइन, पछाडि पनि बस्ने ठाउँ रहेछ। ल हजुर, मोमो स्टेसनको स्पेसल मोमो प्रेसर कुकर मोमो आइपुगेको छ। अनि अमृतजी, यो त मैले अहिलेसम्म खाएको थिएन, यो के हो? प्रेसर कुकर देखेँ डर लाग्यो, यो कसरी खाने के हो अलिकति इन्स्ट्रक्सन दिनुहोस् न प्लिज।
अब यो एकदम तातो छ, पहिला सुरु एकदम केयरफुल हुनुपर्छ। यसलाई पहिला सिटी यसो प्रेसर छ, प्रेसरलाई चाहिँ नि रिलिज गर्नुपर्छ।
ए हजुर, सिटी सरर खोल्ने पहिला होइन?
सिटी खोल्ने, यो भित्रको स्टिमहरू सबै निक्लिन्छ, त्यसपछि बल्ल खोल्न सजिलो हुन्छ यसलाई।
हजुर।
यो चाहिँ तातो तातो मोमो।
ओहो होइन, का उम्लेको है।
यो चाहिँ खसीको मासु हो। यसमा चाहिँ तपाईँले अब भात पनि हालेर खानु सक्नुहुन्छ, एकदम भोक लाग्छ भने।
ओहो ए ए ए हजुर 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 हजुर, यो त निकै धेरै हुँदो रहेछ होइन। त्यस्तै पऱ्यो भने त यो त अलिक थोरै खानेलाई त दुईजनालाई पनि पुग्ने रहेछ होइन हजुर?
हजुर पुग्छ।
हजुर। ल हजुर, ए मुखमा पानी आइसक्यो। अब यो तातो तातो छ हेर्दाखेरि अलिकति फुटाउनु पनि पऱ्यो होइन, रस पनि भित्र हाल्नु पऱ्यो। यो चाहिँ नि तपाईँको अब खसीको मासुको स्वाद त त्यतिकै आएको छ होइन, प्रेसर कुकरमा पकाएको भएर होला। अनि यो स्पेसल इन हाउस सिक्रेट मसला भन्नुभएको छ होइन, एकदमै डिफ्रेन्ट टेस्ट आएको छ क्या। तपाईँको खसीको मासुमा पनि अलिकति बाक्लो किसिमको हुन्छ नि त्यो सुप के, एकदमै जाडोमा चाहिँ नि यो दुई चम्चा मुखमा हाल्यो भने पसिना आउने टाइपको त्यस्तो स्वादिलो टेस्ट आएको छ क्या। हजुर, यसरी प्रेसर कुकरमा मोमो बनाएर बेचेको चाहिँ मैले यो फर्स्ट टाइम देखेको हो युकेमा होइन। उहाँहरूले चाहिँ के हाल्नुभएको छ, होममेड सिक्रेट रेसिपी सेफको हो भन्नुहुन्छ, भन्न मान्नु भएन। ल अमृत भाइ, मोमो चाखियो, एकदमै फ्यान्टास्टिक स्पेसल लाग्यो। समय दिएर दुई चार शब्द राखिदिनु भयो मेरो भिडियोमा, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको यो बिजनेस फलोस् फुलोस्, फस्टाएर जाओस्, हजुरको दिन शुभ रहोस्।
हामी अगस्त 24 नेपाली मेलामा आउँदैछौँ। हजुरहरूलाई त्यहाँ चाहिँ नि फ्रेस मोमो, भुटुवा, सेलरोटीहरू सबै खाना लिएर आउँदैछौँ। So we hope to see you there. Thank you.
Bhintura Newari restaurant रहेछ यो चाहिँ, हेर्नुहोस् है। तपाईँले गुगल गरेर अल्डरसटमा नेवारी खाना भनेर टाइप गर्नुहोस्, यो भिन्तुरा नै आउँछ नम्बर 1मा। यो नेवारी रेस्टुरेन्ट रहेछ होइन, डिजाइन पनि एकदमै राम्रो छ जस्तो लाग्यो मलाई होइन। अर्को चाहिँ सुन पसल, ल हेर्नुहोस्, श्री लक्की ज्वेलरी है। अब यी गरगहनाहरू नेपालीले लाउने सबै यसरी डिस्प्ले गरेर राखेको हुन्छ होइन। हजुर, यो भिक्टोरिया रोड अझै माथिसम्मै छ, यो जङ्सनमा आइपुगेको छु। तपाईँले यता दाहिनेतिर हेर्नुहुन्छ भने वेलिङटन स्ट्रिट है, यसलाई चाहिँ वेलिङटन स्ट्रिट भन्छ। किनभने यो अगाडि तपाईँले ठुलो बिल्डिङ देख्नुभएको छ नि, यो चाहिँ नि वेलिङटन सपिङ सेन्टर हो क्या। यो चाहिँ यहाँको सबैभन्दा ठुलो सपिङ सेन्टर हो। अनि अल्डरसटको मेन टाउनको आधा जति भाग चाहिँ नि यही सपिङ सेन्टरले ढाकेको छ होइन। अनि यो सपिङ सेन्टर चाहिँ नेपालीले किनिसकेको छ। अब टाउनै नेपालीको भएपछि त किन्ने नै भयो नि त नेपालीले होइन। तपाईँको यता अपोजिटमा हेर्नुहुन्छ भने चाहिँ फेरि यो जङ्सनमै छ होइन, यो भिक्टोरिया रोडको जङ्सनमै ओजोन रेस्टुरेन्ट भन्ने चाहिँ यो चाहिँ बफेट हो है, नेपालीको बफेट हो, चाइनिज बफेट जस्तै नेपालीको बफेट हो। सर्टेन पैसा तिरेर 15-20 पाउन्ड कति भन्छ, पेटभरि खाने हो पर व्यक्ति होइन। हिमालयन जावा, यो त नेपालको काठमाडौँको ठमेलमा भएको हिमालयन जावालाई सम्झाउने रहेछ यसले त होइन। सायद यहाँ त्यस्तै किसिमको नेपाललाई ठमेललाई सम्झाउने कफीहरू पाउँछ होला होइन। सुम्निमा ज्वेलरी, यो मूर्ति हो कि मान्छे हो, कति अग्ली हो, आहा ल हेर्नुहोस् त। अनि भित्र त गरगहना मात्र होइन, अरू आइटमहरू पनि मैले देखेँ। ल हेर्नुहोस् त, कल्चरल आइटमहरू। ओहो, छिर्नुपर्छ कि क्या, यसो भलाकुसारी गर्नुपर्छ होला। बहिनीहरू पनि हुनुहुँदो रहेछ होइन। ल म छिरेँ है त भित्र अब। नमस्ते बहिनीहरू, नमस्ते। हजुरको शुभ नाम?
मेरो नाम चाहिँ मनिका राई हो।
अनि बहिनी, यो अल्डरसटलाई त सबैले मिनी नेपाल भन्छ होइन,
मिनी नेपालै हो दाइ हजुर। अब सबैजनालाई युके आउँदाखेरि होमसिक हुन्छ यताउता भन्छ नि होइन, यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्स हो। यहाँ आउँदा चाहिँ मलाई विदेश गए जस्तै फिल भएन कि, अल्डरसट आउँदाखेरि म नेपालमै काठमाडौँतिरै कतै छु जस्तो फिल भयो।
अल्डरसटको स्ट्रिटहरूमा हिँड्दाखेरि कस्तो फिल हुन्छ तपाईँलाई?
पहिले सुरुमा चाहिँ मलाई कस्तो लाग्थ्यो भनेदेखि अब सबै धेरै अलिक धेरै सबै मान्छेले भन्छ नि नेपाली नेपाली छ, अलिकति क्राउड भयो यो यताउता भनेर भन्थ्यो होइन। अनि त्यही भएर होइन अलिकति बाहिरतिर जानुपर्छ कि के हो भन्ने खालको फिल लाग्थ्यो। तर होइन रहेछ क्या त, हामीलाई चाहिँ कम्युनिटी चाहिन्छ होइन, जे कुरामा पनि एउटा साथ सहयोगहरू चाहिन्छ।
हजुर।
त्यसले गर्दा अल्डरसट बेस्ट भन्छु म चाहिँ।
अनि बहिनी, म तपाईँको पसलमा छिर्नुको कारण चाहिँ यहाँ सुन मात्र होइन, मैले विभिन्न किसिमको कल्चरल आइटमहरू पनि देखेँ होइन।
हजुर दाइ।
यसो भनिदिनुहोस् न, तपाईँको पसलमा के के पाउँछ, सुन मात्र नभएर अरू के के कुराहरू पाउँछ, यसो भनिदिनुहोस् न।
दाइ हजुर, हजुरले सही भन्नुभयो। हामीले चाहिँ कला परम्परा र हाम्रो संस्कृतिलाई चाहिँ कसरी जोगाउने भन्नेमा हाम्रो मेन फोकस हो होइन।
हजुर
त्यही भएर अब हेर्नु न, हामीलाई तपाईँले सिँगारको सामानदेखि लिएर यो चाहिँ तपाईँको हाम्रो यो भेडाको उनबाट बनेको कोटहरू एकदमै यो राडीको सबै भेडाबाट उनेको राडीहरू हो होइन।
हजुर। ए हजुर हजुर हजुर।
यो चाहिँ तपाईँको गाडीको सिटमा पनि राख्न मिल्यो, प्लस सोफामा पनि राख्न मिल्यो होइन।
ए ए ए ए हजुर
अनि दसैँ तिहारहरूमा चाहिँ एकदम हाइली डिमान्ड, हेर्दा पनि राम्रो, एकदम कलात्मक छ, घरमा राख्दाखेरि यत्तिकै शोभा त बढ्ने नै हुन्छ।
हजुर। हो हो हो
तर हामीले चाहिँ यसलाई जीवित कसरी राख्ने भन्दा त यसलाई सदुपयोग गरेर हो नि त दाइ।
हो।
अहिले चलनमा छ त।
ए फिर्का।
ए हेर्नुहोस् पिर्काहरू हेर्नु त दाइ।
अह
आज चाहिँ यो सबै खाली खाली देखिराख्नु भएको छ, किनभने हामीले सबै सामानहरू प्याक गरिसकेको छौँ है दाइ।
हजुर। ए नेपाली मेलाको लागि। हजुर हजुर।
हजुर, नेपाली मेलाको लागि हुँदा हुँदा यसपालि हामीले यो उसको नरिवलको झाडु पनि लिएको छौँ है। तोङ्बाहरू अबि दाइ, तोङ्बा त यो त होइन, अब झन् तोङ्बा त चाहिने नै भयो।
आमामा, तोङमा खाने भाँडा। अह अह हजुर हजुर। अह
तपाईँको मेलाहरूमा जाँदाखेरि चाहिँ यो हामी लगेर सेटअप गर्छौँ है। अनि यो चाहिँ उहाँहरू आफैले नै त्यहाँ मही बनाउने कि, यो चाहिँ घरमा राख्यो भने अलिक रखे हुन्छ भन्ने रहेछ।
यो मोही बनाउने। हजुर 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 हजुर।
तपाईँको यो हातले बुनेको झोलादेखि लिएर सबै ह्यान्डमेडहरू यिनीहरू।
ए एउटा आफ्नो नेपाली अस्तित्वलाई होइन, कल्चरलाई पनि सँगै प्रमोट गरौँ न भन्ने एउटा मनसायले बिजनेस सुरु गर्नुभएको छ।
हजुर दाइ, हजुर हजुर हजुर।
एकदम खुसी लागेको छ बहिनी तपाईँहरू जस्तो बिजनेस ओनरहरू देखेर।
अनि यहीँ अब यो अहिलेको जमानामा सुन मात्र धेरै लाएर पार्टीमा जाँदाखेरि पनि कहिलेकाहीँ कति रिस्क फ्याक्टर हुन्छ नि त होइन।
ए ए हो हो।
यसले गर्दा यो चाहिँ सबै प्लेटेड हो है दाइ, कन्फ्युज नहुनुहोस् ल।
ए हजुर हजुर।
सबैलाई रहर हुन्छ नि त लाउने होइन, सबैको रहर पुरा गर्ने हो कि दाइ हजुर, हाम्रो मोटिभ चाहिँ त सुनभन्दा कम छैन, हराइमा डर छैन दाइ हजुर, एकदमै चलेको थियो नि त होइन, त्यस्तै छ दाइ हजुर।
हो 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 हो। अह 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 हो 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 हो।
यो खासमा चाहिँ दाइ हजुर यो चाहिँ हामीले नेपालको घर बनाएको है। यो चाहिँ खास हाम्रो मोटिभ चाहिँ के भन्दाखेरि अब अल्डरसटमा कति धेरै आमा बाबाहरू हुनुहुन्छ नि त होइन, उहाँहरू अब जाडोमा बाहिर यसरी घुमिराख्नुहुन्छ, बसिराख्नुहुन्छ।
ए हजुर। हो हो।
त्यही भएर चाहिँ हामीले बस्ने ठाउँहरू राडी ओछ्याएर सबै, आज हेर्नु न सबै सामान हामीले चाहिँ उता मेलामा लानको लागि भनेर सबै यहाँ राखेर यस्तो भएको छ।
ए
यो चाहिँ हाम्रो बस्ने ठाउँहरू हो सबै।
ए बेन्चहरू त रहेछ होइन, राडी ओछ्याएको।
अनि यहाँ सबै बेन्च छ, राडी ओछ्याएर ठिक्क छ दाइ हजुर।
ए हो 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 हो।
ए अनि छ सब उहाँहरू बस्नुहुन्छ।
ए भनेपछि मामा माइजूहरू बाजे बोजूहरू आएर यहाँ बस्नुहुन्छ।
जाडो महिनामा त उहाँहरू यति रमाइलो गर्नुहुन्छ यहाँ आएर होइन, त्यही भएर हजुर त्यही भएर एकदमै रमाइलो लाग्छ नि त फेरि उहाँहरूको कुराहरू सुन्न पनि होइन।
ओहो, ठिक छ ठिक छ। धर्मै गर्नुभएको रहेछ बहिनी हजुरले एकदम। हजुर। हो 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 हजुर
त्यसको लागि यो मोटिभले यो घर बनाइएको हो दाइ हजुर।
हजुर। खुसी लाग्यो हजुरले सुन मात्र नभएर एउटा हुन्छ नि नेपाली अथेन्टिक सामानहरू अथवा नेपाली कल्चरलाई पनि युकेमा प्रमोट गर्ने कोसिस गर्नुभएको रहेछ बिजनेसको मार्फत।
हजुर हजुर दाइ,
त्यसको लागि हजुरलाई सम्पूर्ण नेपाली युकेवासी नेपालीको तर्फबाट धन्यवाद भन्दै, अनि हजुरको यो बिजनेस फलोस् फुलोस्, आगामी दिनहरूमा फस्टाओस्, दुई चार शब्द राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै हजुरको दिन शुभ रहोस्।
हजुर। हामी चाहिँ अल्डरसटमा 19 ग्रोसभेनर रोडमा छौँ होइन। हाम्रो पोस्ट कोड चाहिँ GU11 1DL रहेको छ ल। धेरै धेरै धन्यवाद हजुर सबैजनालाई।
दाहिनेतिर रहेछ भेरो कफी भन्ने होइन, हाम्रै नेपालीको हो। हेलो भाइ नमस्कार।
नमस्कार हजुर, मेरो नाम सुरेन थापा।
हजुर भाइको शुभ नाम? भेरो कफी अथवा कफी एन्ड वफल सप होइन।
हजुर हजुर
गुगलमा यसो हेरेको तपाईँहरू त अल्डरसटमा एउटा भनौँ न नम्बर वानमै पर्नु हुँदो रहेछ होइन, इन भेरियस वे होइन।
हजुर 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 हजुर।
त्यही भएर यसो यहाँ चाहिँ नि चाख्नु पऱ्यो कफी भनेर आएको, अब नेपालीले ओन गर्नुभएको बिजनेस परेछ होइन।
ए हजुर हजुर।
अनि कति भयो त हजुरहरूले यहाँ खोल्नुभएको?
यो कफी सप चाहिँ लाइक तपाईँको 8-9 वर्षै भयो, तर हाम्रो मेरो म्यानेजमेन्टमा चाहिँ 4-3 वर्ष जस्तो।
कस्तो लाग्छ तपाईँलाई यो अल्डरसटको टाउनहरूमा हिँड्दाखेरि कस्तो फिल हुन्छ तपाईँलाई?
होइन, फर्स्ट अफ अल त it's really good. हामी त अब ब्रिटिस ब्याकग्राउन्डको भइसके पछाडि it's really good, किनकि यता हेऱ्यो भने नेपाली दाजुभाइ, उता हेऱ्यो भने नेपाली दाजुभाइ होइन, is a team छ, कम्युनिटी छ होइन, सेफ फिल हुन्छ।
तपाईँहरूको अब एउटा सिग्नेचर कफी चाहिँ नचाखिकन गयो भने त अन्याय हुन्छ होला होइन?
हाम्रो सिग्नेचर कफीमा चाहिँ मोस्टली हाम्रो यहाँ हाम्रो जस्तो कि मामाहरू पनि आउनुहुन्छ, त्यो एज ग्रुप पनि आउनुहुन्छ है। उहाँहरूलाई मनपर्ने भनेको चाहिँ माछा, अनि त्यस्तै गरेर टर्मरिक ल्याटेहरू, चिया ल्याटेहरू खान खोज्नुहुन्छ है।
ए हजुर
अनि अब यङ्स्टरहरूलाई चाहिँ मोस्टली अमेरिकानो र अनि क्यापुचिनो चाहिँ मोस्ट पपुलर हाम्रो लागि चाहिँ।
हजुर, ड्राइभ पनि गर्नु छ निकै लामो होइन, त्यही भएर त्यो के अरे अमेरिकानो भन्नुभयो नि।
हजुर हजुर, ब्ल्याक अमेरिकानो हजुरलाई बनाइदिन्छु नि त है।
हजुर हुन्छ, thank you भाइ। ल हजुर, यहाँको one of the signature drink मध्ये यो के अरे बिन्सबाट बनाएको अमेरिकानो ब्ल्याक। अब ड्राइभ गर्ने हुनाले चाहिँ मैले यो मागेको हो टेक अवे कपमा होइन। हजुरको यो नम्बर 1 कफी सप सधैँ नम्बर 1 नै रहिरहोस् अनि फलोस् फुलोस् फस्टाओस् भविष्यमा। हजुरलाई अग्रिम शुभकामना छ, हजुरको दिन शुभ रहोस्।
ए हजुर, thank you दाजु। हजुर पनि हामीलाई गुगलमा खोजेर नम्बर 1 भनेर भेटेर आउनुभएछ, खुसी लाग्यो। अनि अल the best हजुरलाई पनि।
हजुर, भेरो कफीबाट निस्कियो, अब त्यसपछि सिधै ओह्रालो हानिँदैछु म। युनियन स्ट्रिट हो यसलाई चाहिँ होइन। अनि यो के हो नमुना युनिसेक्स भन्ने यहाँ पनि रहेछ, हेयर एन्ड ब्युटी नमुना होइन। भित्र बहिनीहरू पनि हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ होइन, हात पनि हल्लाइहाल्नु पऱ्यो। भित्र चाहिँ म छिर्दिनँ। अब यतापट्टि हेर्नुहुन्छ भने तपाईँको ग्लोबल आइएमई। फेरि अगाडि बढ्दै जाउँ। यो युनियन स्ट्रिटमा पनि धेरै रहेछ नेपालीको बिजनेस होइन। युनियन यार्ड भनेको छ होइन, एकदमै ठुलो हाई स्ट्रिट भनेको छ, पर हाई स्ट्रिटको साइन छ होइन। हजुर यहाँले देखिहाल्नुभयो नेपालीहरूले अल्डरसटलाई कसरी मिनी नेपालमा चेन्ज गर्दैछ भनेर। विदेशको ठाउँमा यसरी नेपालीको कम्युनिटी बढ्नु, नेपालीको बिजनेसहरू बढ्नु भनेको नेपालीको लागि एकदमै राम्रो कुरा हो जस्तो लाग्छ मलाई। भला होला एक दुईवटा नराम्रो कुराहरू जुन चाहिँ एउटा ट्रान्जिसनको फेजमा जहाँ पनि देखा पर्छ। हामी नेपाली भनेको फेरि अलिकति विकासोन्मुख देशबाट आएकोहरू हौँ, तर हामी कुनै पनि कुरा सिक्नमा पनि एकदमै पोख्त छौँ, अरू जातले भन्दा हामी छिट्टै नै सिक्छौँ। हजुर मेमोरी च्यालेन्ज कतिवटा सपहरू देख्नुभयो लेस देन 1 मिनटमा, उत्तर तल कमेन्टमा लेख्नुहोला। 2 हप्तापछि रिजल्ट आउँछ अनि तपाईँले मबाट सरप्राइज गिफ्ट जित्न सक्नुहुनेछ। मैले तपाईँ संसारको जुनसुकै कुनामा भए पनि पोस्ट गरेर पठाइदिनेछु। हजुर यो भिडियो हेरेर तपाईँले मनोरञ्जन लिनुभयो होला। यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्। I hope to see you on next video. हस्।